धरानमा अहिले चर्चित तीन व्यक्तिहरूको नाम आइरहेको छ।
ए कङ्ग्रेसको।
एउटा पुरानो भनौँ न अहिले वडा सचिव 4को धनबहादुर राई, त्यसपछि धरानको एकदमै अब उद्यमी समाजसेवी सुधार नेपालको अध्यक्ष निना चन्द्र राई।
हजुर। यो विषयमा चाहिँ
यो तीनजनामा तपाईँले चोइस गर्नु पर्यो भने कसलाई चाहिँ चोइस गर्न सक्नुहुन्छ डिफिनेसन सहित कामको आधारमा?
मैले तिनैजनालाई चोइस गर्नुपर्छ, तिनैजनालाई चोइस गर्नुपर्छ।
कसरी सर एउटा नगरमा ती तीनजना मेयर बनाउनु त असम्भव छ नि त।
होइन, यस्तो छ, अब तपाईँले नाम लिनुभयो, मलाई पनि अलिकति यो विषयमा अलिक त्यति थाहा थिएन। धनबहादुर सरको बारेमा चाहिँ कता कता अब त्यस्तो अब लाउरे फ्यामिलीबाट आउनुपर्छ भन्दै गर्दाखेरि पूर्ण सरको पनि कता कता चाहिँ बजार हुँदै पनि मैले कता कता सुन्ने चाहिँ गरेको थिएँ।
हजुर हजुर
अस्ति एउटा पोस्ट पनि कसले गर्नुभएको थियो, मेयरज्यूले चाहिँ होइन, अरूले पनि कसले गर्नुभएको थियो।
हजुर।
तर एउटा कुरो के छ भनेदेखि अब धनबहादुर हाम्रो सर पनि एउटा चाहिँ राजनीति क्षेत्रको व्यक्ति होइन, राजनीतिमा
अलिकति सुरुमा धनबहादुर सरको बारेमा भनिदिनु न, कस्तो खालको नेता हो?
अनि अब राजनीति क्षेत्रमा निकै लामो समयसम्म सङ्घर्ष गर्नुभएको छ, दुःख गर्नुभएको छ। आज धरान वडा नम्बर 4 मा पनि पार्कहरू बनाएर उहाँले पनि निकै राम्रो काम गरिराख्नु भएको छ। आफै धुलो र मैलै खटिराख्नु भएको छ, कहिले सुक्खा रोटी आउँ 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 गरेर खाइराख्नुहुन्छ बिचरा, पुरै त्यो धुलो मैलो सरी एउटा हाफ प्यान्टमा एउटा चप्पलमा खटिराख्नु भएको छ। उहाँ पनि एउटा चाहिँ धराने जनताको लागि आवश्यकताको व्यक्ति पनि हो।
हजुर
फेरि हाम्रो धनबहादुर सर पनि राजनीति क्षेत्रमा लामो समयसम्म काम गरेको व्यक्तिले जतिसुकै काम गर्न सक्दैन, यो मान्छे केही होइन भने पनि केही न केही ज्ञान हुन्छ, केही न केही गुण हुन्छन् र केही न केही राम्रा भिजनहरू पनि हुन्छन्।
हजुर हजुर। तर सर धरानको सन्दर्भमा हेर्ने हो भने त पार्टीको लागि चाहिँ अलिकति अहिले मान्दैन नि जनताहरूले, कि त श्रम संस्कृति पार्टीको हुनु पर्यो।
तर पार्टीको लागि चाहिँ मान्दैनन्, तर व्यक्तिलाई त मान्नुपर्छ।
हजुर
यहाँ सुन, एमाले पार्टीलाई नमान्नु अलग कुरा हो, तर धनबहादुरलाई त मान्नु पर्यो नि त, किनभने उहाँ त व्यक्तिले धरानमा राम्रो काम गर्नु भएको छैन त्यो हेर्ने। तर उहाँको अलिकति ब्याकग्राउन्डमा चाहिँ अब कता कता सामाजिक सञ्जालमा अलिक केही त्यो विषयहरू आएको छ, त्यो अब नकारात्मक विषयहरू, त्यसले चाहिँ अलिकति जनतामा कता कता अलिक नकारात्मक सन्देश दिइराखेको छ क्या।
हजुर हजुर
किनभने म पनि अब हरेक वडामा म नपुगे पनि प्रायः जसो बस्तीहरूमा 17 मात्रै होइन, म धेरै ठाउँमा हिँड्छु घुम्छु, त्यहाँ नचिनेका साथीभाइहरूले पनि कुरा गरिरहेको हुन्छ।
हजुर हजुर।
हामीलाई चाहिँ के अरे एउटा चाहिँ धनबहादुर, हाम्रो धनबहादुरजीको निकै ठुलो आशा भरोसा राखेर हामी हिँडेका थियौँ, तर ब्याकग्राउन्ड अलिकति के हो कसो यो कुरा स्पष्ट आएको छैन, स्पष्ट आएन भनेर धेरै ठाउँमा यो कुरा पनि जनताहरूले गरिराख्नु भएको छ।
प्रश्न उठ्यो होइन? हजुर
तर म पनि के आग्रह गर्न चाहन्छु भने अध्यक्षज्यूलाई के हो कसो तपाईँले पनि अलिकति यो विषयमा सामाजिक सञ्जाल मिडियाहरूमा बोलिदिनुपर्छ, भनिदिनुपर्छ, यो आरोप हो कि सत्य हो कि असत्य हो।
हजुर। आम जनताहरूले के भन्छ भने अहिले तपाईँहरू त हर्क साम्पाङज्यूलाई सत्तामा पुगेर त तपाईँहरूले बोकेको हो, हर्क साम्पाङज्यूलाई केही पर्यो भने फेरि पुरानो टिमले नै बोक्छ है, त्यो चाहिँ दुई मात्रै छैन।
होइन, यस्तो छ, अब बोक्छ बोक्दैन भन्ने कुरा गर्नुभन्दा पनि अब आज मलाई पनि अलिकति थोरै पनि जोड्नु पर्यो, जोडिहाल्नु पर्यो, सम्झेको र बिर्सिहाल्छु।
हजुर हजुर।
अब आज मलाई के भन्छ नि यहाँ भनेदेखि बुढाथोकीलाई मान्छे भेला गर्न र काम गर्न मात्रै हो, कुनै पनि ठाउँमा उसको अस्तित्व पनि छैन, अस्तित्व पनि राख्दैन, यसो विरोध गर्छ भनेर एउटा उसलाई चाहिँ त्यहाँ टाँसेर राखेको छ बुढाथोकीको मुख बन्द गराउनको लागि।
कसले भन्छ हौ सर यस्तो प्रश्न तपाईँलाई?
अनि अर्को कुरा के छ भनेदेखि उसलाई आज कति ठाउँ कति ठाउँ कार्यक्रम भइसक्यो, गन्दा पनि गन्दैनन्, के अरे गु पुछेर फालेको कार जस्तै उसलाई फाल्छन्, बुढाथोकी त बेकारको मान्छे भनेर भनिरहेको छ। तर यो जुदाउने काम हो होइन?
त्यो त तपाईँको गल्ती हो नि त, अरूहरू त अब कार्यक्रममा आफै जान्छ नि त, तपाईँ बोलायो भने मात्रै जानुहुन्छ, फेरि तपाईँ त वरिष्ठमै पर्नुहुन्छ कि कस्तो?
होइन, वरिष्ठ होइन, त्यसो नभन्नु, होइन, त्यसो भन्नु मिल्दैन, त्यसो भन्नु मिल्दैन, म वरिष्ठ होइन, होइन, यस्तो सर वरिष्ठ होइन, होइन, म आफै हिँड्छु त, मलाई कहिले बोक्दै बोक्दैन, मलाई कसैले बोक्दै बोक्दैन र म कसैलाई बोक्न दिन्न पनि, म आफै हिँड्छु, आफै हिँडेर आफै सङ्घर्ष गर्ने हो।
पार्टी विष्ट भनेको त तपाईँहरूको पार्टीको चर्चा परिचर्चाको लागि त आफै पनि हिँड्नु पऱ्यो नि त।
र मलाई त्यसो भन्छन् भनेदेखि यो चाहिँ म के भन्छु भनेदेखि त्यो भन्ने साथीभाइहरूलाई चाहिँ यो एक आपसमा जुदाउन खोजेको हो कि।
हजुर हजुर। मैले पनि धरानमा रिसर्च गरेर निना चन्द्र सुधार नेपालको अध्यक्ष ज्यू कस्तो हो भनेर मैले रिसर्च गर्दाखेरि जनताहरूले के भन्नुभयो भने निना चन्द्र मेयरमा उठ्यो भने एमाले काङ्ग्रेसले पनि भोट हाल्छ भन्नुभयो क्या।
निना, होइन, निना चन्द्रको बारेमा अलिकति मैले हजुर, यस्तो छ नि त, निना चन्द्रले आजसम्म कसैलाई बिझाएको छैन, कसैलाई बिगारेको छैन, कसैलाई अन्याय अत्याचार गरेको छैन, चाहे बस्तीमा होस् चाहे समाजमा, चाहे आज तपाईँको सुधार नेपालको अध्यक्ष को हो त आज?
हजुर
सुधार नेपालको अध्यक्ष को हो त आज?
कमसेकम पनि सुधार नेपालको अध्यक्षता निना चन्द्र राई हो भन्न सक्ने हिम्मत हामी धराने जनताले होइन, नेपाली नागरिकले त राखेको होला नि त। एउटा कुरो त्यो छ। अर्को कुरो, आज निना चन्द्र राई सुधार नेपालमा आइसकेपछि त्यहाँ के के परिवर्तन भयो, के के काम गर्दै हुनुहुन्छ? 2-3 दिन पहिले मात्रै खै कति सयजनाले तपाईँको चाहिँ त्यो रक्तदान कार्यक्रम गरेको भनेर पनि त्यहाँ हामीले देखाएका थियौँ।
हजुर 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 हजुर
काम गर्न सजिलो छैन। प्लिज तपाईँहरू जसले पनि चाहे मलाई गाली गर्नुहोस् चाहे कसलाई गाली गर्नुहुन्छ गर्नुहोस्, काम गर्न सजिलो छैन, काम गर्न मामुली छैन। किनभने म पनि त्यही लाइन एउटा समाजप्रति चाहिँ हिँड्ने व्यक्ति भएकोले गर्दा त्यसै कारणले निना चन्द्रको बारेमा अहिले मैले बोल्दै गर्दाखेरि, व्याख्या विश्लेषण गर्दै गर्दाखेरि निना चन्द्रले त्यो बुढाथोकीलाई पनि किनिसकेछ भन्ने खालका कुराहरू पनि भोलिको दिन तपाईँहरूले पनि गर्न बेर लाउनुहुन्न।
हजुर। सर अब
तर निना चन्द्रलाई पनि हामीले एउटा राम्रै व्यक्तिको रूपमा हामीले हेर्नुपर्छ, राम्रै व्यक्ति हो भन्नुपर्छ। कसैले कसैलाई विरोध गर्नु हुँदैन। र भोलि जो जो उठे पनि तिनैजना मेयर आफ्नो आफ्नो ठाउँबाट उठे पनि, जस्तै तपाईँको चाहिँ हाम्रो चाहिँ धनबहादुर सर आफ्नो ठाउँमा उठे पनि, हाम्रो चाहिँ के अरे पूर्ण सर आफ्नो ठाउँबाट उठे पनि, निना चन्द्र सर आफ्नो ठाउँमा उठे पनि, तिनैजना मेयर तिनैवटा क्षेत्रबाट जहाँ जहाँबाट उठे पनि भोट हाल्ने त धराने जनताले हो, बन्ने पनि एउटा मेयर हो।
बन्ने पनि एउटा मेयर हो।
अनि त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने अहिले मैले ठ्याक्कै यही त्यही भन्नु मिल्दैन र भन्नु पनि उचित पनि हुँदैन।
हजुर
म जस्तो सामान्य एउटा छेत्री केटोले त्यस्तो बोल्नु पनि मिल्दैन। उहाँहरूको चाहिँ जुन खालको एउटा चाहिँ माथिल्लो लेभलको हाम्रो निना चन्द्र सरहरू भयो, हाम्रो पूर्ण सरहरू भयो होइन, उहाँहरू जस्तो व्यक्तिहरू, धनबहादुर सरहरू जस्तो अलिकति मभन्दा अलिक माथिल्लो स्टेपको व्यक्तिहरू हो।
सर,
तर एउटा कुरो म यो चाहिँ भन्छु, बन्ने तिनवटामा एउटा मेयर हो। भोलि त्यो चिजहरू भनेको जनताले नै मूल्याङ्कन गर्ने चिज हो।
तपाईँको विचार
जनताले मानेर मेयर बनाइसकेपछि, भोट दिएर भोट जिताएर त्यहाँ पुर्याइसकेपछि फेरि त्यो विरोध गर्नेले पनि आज म यसलाई म हिजो गाली गरिरहेको थिएँ, आज म ऊबाट चाहिँ सिफारिस बनाउँदिनँ भन्नु पनि मिल्दैन क्या फेरि समस्या।
दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ श्रम संस्कृति पार्टीको नगरको उपाध्यक्षज्यू। उपाध्यक्षज्यू, हजुरलाई स्वागत छ सालपा सिलचुङ मिडियामा।
धन्यवाद, नमस्कार सर।
सर, आरामै हुनुहुन्छ?
आरामै भन्नु पर्यो हजुर।
अहिले यो धरानमा एकदमै एउटा सामाजिक सञ्जालमा चर्चा परिचर्चा आइरहेको छ। अब आउने मेयर चाहिँ को बन्ने भन्नेमा चाहिँ अलिकति यहाँ भनौँ न जनताहरूदेखि लिएर बुद्धिजीवीहरूदेखि लिएर होइन, अब हर्क साम्पाङज्यूले त अगाडि नै नाम सारिसक्नु भएको छ। अबको धरानमा आउने मेयर भनेको चाहिँ भनौँ न लाउरे फ्यामिलीबाट हुन्छ भन्नुभएको छ। तपाईँको विचारमा को बन्ला त अबको मेयर?
होइन, अब लाउरे फ्यामिलीबाट आउनुपर्छ भनेर चाहिँ कसले हाम्रो नगर प्रमुखजीले भन्नुभएको होला अस्ति नै भाषणमा।
हजुर हजुर अस्ति हजुर
ठिक छ त, के लाउरे पनि त मेयर बन्नु त के भयो त? लाउरे मेयर बन्नु हुँदैन, लाउरे चाहिँ नेपाली नागरिक होइन, राजनीति गर्नु हुँदैन लाउरेले चाहिँ भन्ने कुरा आउँदैन।
हजुर
आज हर्क साम्पाङ पनि लाउरेकै सन्तान हो, लाउरेकै पुर्खा हो होइन।
हजुर हजुर
र अब लाउरेकै भाइ भतिजा छोरा छोरी नाति नातिना हो लाउरेकै उहाँ पनि होइन।
हजुर
त्यसले गर्दाखेरि हर्क साम्पाङलाई मूल्याङ्कन गर्दै गर्दाखेरि, हर्क साम्पाङलाई हेर्दै गर्दाखेरि लाउरेले पनि काम गर्न सक्छन्, लाउरेका छोराछोरीले पनि काम गर्न सक्छन्, देशमा परिवर्तन ल्याउन सक्छन् भन्ने प्रमाणित चाहिँ हाम्रो नगर प्रमुखज्यूबाट, श्रम संस्कृति पार्टीका सभापतिज्यूबाट पनि प्रमाणित भयो।
हजुर
किनभनेदेखि आज उहाँ एउटा सामान्य चाहिँ एउटा चाहिँ मेयर भएको नाताले अथवा मेयरमा चाहिँ धरान उपमहानगरपालिकाको मेयर चाहिँ पदभार ग्रहण गरिसकेपछि आज देश एउटा चाहिँ छताछुल्लो भइरहेको छ, सबैतिर राजनीति उत्तल पुतल भइरहेको छ, ठुल्ठुला पार्टीहरूलाई धक्का लागिरहेको छ। आज तपाईँको त 8-10वटा पार्टीले 12-13वटा पार्टीले त आफ्नो झन्डा कुनामा राखेर तारा पनि स्थापना गरिसके। त्यसै कारणले गर्नुपर्छ, ठिक छ।
हजुर।
लाउरे होइन,
तपाईँले भनेअनुसार लाउरेहरूले देश लिड गर्न सक्छ। अब
अब हर्क साम्पाङलाई मूल्याङ्कन अब हर्क साम्पाङलाई मूल्याङ्कन गर्ने कि नगर्ने
बुर्कना फाँसोको अलिकति टाउरेलाई पनि हेरौँ न होइन, उसले पनि त देश चाहिँ कब्जा गरे हो नि त अहिले।
हो। अनि अब पूर्ण सरले चाहिँ, अब पूर्ण लिम्बु हाम्रो सरले चाहिँ अब भोलि नगरपालिका धरान उपमहानगरपालिका मेयर हुँदाखेरि काम गर्न सक्नु हुँदैन भन्ने कुरो चाहिँ आउँदैन जस्तो लाग्छ मलाई चाहिँ।
सर, हामीले त खास उहाँलाई त्यस्तो भनेको त छैनौँ, तर उहाँले नाम खुलाउनु नभए पनि क्याप्टेन पूर्ण लिम्बु नाम्लो अब मुभीको त हिरो पनि हुनुहुन्छ होला उहाँ, प्रोड्युसर पनि होला त्यो फिल्मको जस्तो लाग्छ मलाई। उहाँ पनि एउटा क्यान्डिडेट हो अबको आउने चुनावमा होइन?
अब एउटा क्यान्डिडेट उहाँ हो, अब उहाँको विपक्षमा को को उभिनुहुन्छ फेरि कुरा त्यसमा पनि आउँछ फेरि।
धरानमा अहिले चर्चित तीन व्यक्तिहरूको नाम आइरहेको छ।
ए कसको?
एउटा पुरानो भनौँ न अहिले वडा सचिव 4को धनबहादुर राई, त्यसपछि धरानको एकदमै अब उद्यमी समाजसेवी सुधार नेपालको अध्यक्ष निना चन्द्र राई।
हजुर, यो विषयमा चाहिँ
यो तिनजनामा तपाईँले चोइस गर्नु पर्यो भने कसलाई चाहिँ चोइस गर्न सक्नुहुन्छ डिफिनेसन सहित कामको आधारमा?
मैले तिनैजनालाई चोइस गर्नुपर्छ, तिनैजनालाई चोइस गर्नुपर्छ।
कसरी सर एउटा नगरमा ती तिनजना मेयर बनाउनु त असम्भव छ नि त।
होइन, यस्तो छ। अब तपाईँले नाम लिनुभयो, मलाई पनि अलिकति यो विषयमा अलिक त्यति थाहा थिएन। धनबहादुर सरको बारेमा चाहिँ कता कता अब त्यस्तो अब लाउरे फ्यामिलीबाट आउनुपर्छ भन्दै गर्दाखेरि पूर्ण सरको पनि कता कता चाहिँ बजार हुँदै पनि मैले कता कता सुन्ने चाहिँ गरेको थिएँ।
हजुर हजुर
अस्ति एउटा पोस्ट पनि कसले गर्नुभएको थियो, मेयरज्यूले चाहिँ होइन, अरूले पनि कसले गर्नुभएको थियो।
हजुर।
तर एउटा कुरो के छ भनेदेखि अब धनबहादुर हाम्रो सर पनि एउटा चाहिँ राजनीति क्षेत्रको व्यक्ति होइन, राजनीतिमा
अलिकति सुरुमा धनबहादुर सरको बारेमा भनिदिनु न, कस्तो खालको नेता हो?
अनि अब राजनीति क्षेत्रमा निकै लामो समयसम्म सङ्घर्ष गर्नुभएको छ, दुःख गर्नुभएको छ। आज धरान वडा नम्बर 4 मा पनि पार्कहरू बनाएर उहाँले पनि निकै राम्रो काम गरिराख्नु भएको छ। आफै धुलो र मैलै खटिराख्नु भएको छ, कहिले सुक्खा रोटी आउँ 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 गरेर खाइराख्नुहुन्छ बिचरा, पुरै त्यो धुलो मैलो सरी एउटा हाफ प्यान्टमा एउटा चप्पलमा खटिराख्नु भएको छ। उहाँ पनि एउटा चाहिँ धराने जनताको लागि आवश्यकताको व्यक्ति पनि हो।
हजुर
फेरि हाम्रो धनबहादुर सर पनि राजनीति क्षेत्रमा लामो समयसम्म काम गरेको व्यक्तिले जतिसुकै काम गर्न सक्दैन, यो मान्छे केही होइन भने पनि केही न केही ज्ञान हुन्छ, केही न केही गुण हुन्छन् र केही न केही राम्रा भिजनहरू पनि हुन्छन्।
हजुर हजुर। तर सर धरानको सन्दर्भमा हेर्ने हो भने त पार्टीको लागि चाहिँ अलिकति अहिले मान्दैन नि जनताहरूले, कि त श्रम संस्कृति पार्टीको हुनु पर्यो।
तर पार्टीको लागि चाहिँ मान्दैनन्, तर व्यक्तिलाई त मान्नुपर्छ।
हजुर
यहाँ सुन, एमाले पार्टीलाई नमान्नु अलग कुरा हो, तर धनबहादुरलाई त मान्नु पर्यो नि त, किनभने उहाँ त व्यक्तिले धरानमा राम्रो काम गर्नु भएको छैन त्यो हेर्ने। तर उहाँको अलिकति ब्याकग्राउन्डमा चाहिँ अब कता कता सामाजिक सञ्जालमा अलिक केही त्यो विषयहरू आएको छ, त्यो अब नकारात्मक विषयहरू, त्यसले चाहिँ अलिकति जनतामा कता कता अलिक नकारात्मक सन्देश दिइराखेको छ क्या।
हजुर हजुर
किनभने म पनि अब हरेक वडामा म नपुगे पनि प्रायः जसो बस्तीहरूमा 17 मात्रै होइन, म धेरै ठाउँमा हिँड्छु घुम्छु, त्यहाँ नचिनेका साथीभाइहरूले पनि कुरा गरिरहेको हुन्छ।
हजुर हजुर।
हामीलाई चाहिँ के अरे एउटा चाहिँ धनबहादुर, हाम्रो धनबहादुरजीको निकै ठुलो आशा भरोसा राखेर हामी हिँडेका थियौँ, तर ब्याकग्राउन्ड अलिकति के हो कसो यो कुरा स्पष्ट आएको छ, स्पष्ट आएन भनेर धेरै ठाउँमा यो कुरा पनि जनताहरूले गरिराख्नु भएको छ।
प्रश्न उठ्यो होइन? हजुर
तर म पनि के आग्रह गर्न चाहन्छु भने अध्यक्षज्यूलाई के हो कसो तपाईँले पनि अलिकति यो विषयमा सामाजिक सञ्जाल मिडियाहरूमा बोलिदिनुपर्छ, भनिदिनुपर्छ, यो आरोप हो कि सत्य हो कि असत्य हो।
हजुर हजुर
र त्यो ब्याकग्राउन्डको बारेमा मैले अलिकति भनिहालेँ। तर राजनीतिको सङ्घर्षको हिसाबले र काम गर्ने हिसाबले धनबहादुर सरलाई धराने जनताले हामीले चाहिँ अपमान गर्न सकिँदैन, मान मर्यादा पनि गर्न सकिन्छ, उहाँलाई साथ सहयोग सपोर्ट गर्न सकिन्छ।
हजुर। सर सुरुमा त जनताहरू लगायत यहाँको भनौँ न धरानका जनताहरूले र सामाजिक सञ्जालमा त मेयर हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीमा लिएर मेयर उठाउने कुरा थियो।
हो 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 हो, त्यो पछिल्लो चरण
तर पछिल्लो समयमा हर्क साम्पाङज्यू तपाईँहरूको होइन अब पार्टी अध्यक्ष श्रम संस्कृति पार्टीको श्रम संस्कृति पार्टीको सर्वोच्च नेता, पत्रकारको त नेता हुँदैन नि त सर, हामी त अहिलेसम्म परिचालित छैनौँ नि त, प्रश्न गर्ने ठाउँमा छौँ, विरोध गरे होइन।
होइन, तपाईँहरूको नभन्नु न, हाम्रो, हामी सबै नेपाली नागरिक हो। हो हो हो,
उहाँले किन क्याप्टेन पूर्ण लिम्बूलाई अगाडि सार्नुभयो होला?
यस्तो छ, क्याप्टेन पूर्ण लिम्बूलाई अब अगाडि सार्नुको कारण चाहिँ मेरो विचारमा है, हामी लाउरेहरू पनि काम गर्न सक्छौँ है, बन्दुक मात्रै पड्काउने होइन।
हजुर
क्यारे 12-13 वर्षसम्म देश तथा विदेश, स्वदेश विदेशमा मात्रै काम गर्ने होइन, हामी पनि काम गर्न सक्छौँ, बन्दुक पनि पड्काउन सक्छौँ, राजनीति पनि गर्न सक्छौँ। मेयर, उपमेयर, तपाईँको प्रदेश, जिल्ला, केन्द्रसम्म हामी पनि सक्षम छौँ है भन्नका खातिर चाहिँ लाउरेहरूलाई एउटा सन्देश दिनको लागि र लाउरे चाहिँ लाउरे सेक्टरबाट आएको व्यक्तिले पनि राजनीति गर्न सक्छ भन्नका खातिर पनि उहाँ पूर्ण लिम्बू सरलाई चाहिँ हाम्रो नगर प्रमुखज्यू अथवा चाहिँ श्रम संस्कृति पार्टीका सभापतिज्यूले त्यो कुराहरू चाहिँ उहाँहरूलाई चाहिँ भनेको हुनसक्छ, अथवा उहाँलाई मात्रै होइन, लाउरे परिवारलाई यो सन्देश पनि दिएको
हजुर क्याप्टेन। हजुर हजुर
हुनुपर्छ, किनभने सही पनि हो। र अर्को कुरा म अलिकति अब निना चन्द्र सरको पनि नाम तपाईँले ल्याउनु भयो।
हजुर।
निना चन्द्र सरसँग चाहिँ म खास
उहाँलाई त झन् तपाईँहरूको पार्टी अध्यक्षले को त पुरानो टिम हो, अहिले उहाँहरू के भएर फुट्नुभयो। अहिले त तपाईँहरूको पार्टी अध्यक्षज्यूले त श्रम संस्कृति पार्टीमा त स्वागत गर्नुभएको छ नि।
यो गाने गुने मैले पनि अब अहिले गर्नु होइन, गर्नुपर्छ।
अब निना चन्द्र सर र अब होइन, अब हाम्रो घनिष्ठ चर्चित पत्रकार अब प्रवेश सर किन तपाईँहरूको पार्टीमा आउनु चाहनु भएन, त्यो चाहिँ अब भित्री रहस्य छ।
हो, अब यस्तो छ, अब उहाँहरूको
आम जनताहरूले के भन्छ भने अहिले तपाईँहरू त हर्क साम्पाङज्यूलाई सत्तामा पुगेर त तपाईँहरूले बोकेको हो, हर्क साम्पाङज्यूलाई केही पर्यो भने फेरि पुरानो टिमले नै बोक्छ है, त्यो चाहिँ दुई मात्रै छैन।
होइन, यस्तो छ, अब बोक्छ बोक्दैन भन्ने कुरा गर्नुभन्दा पनि अब आज मलाई पनि अलिकति थोरै पनि जोड्नु पर्यो, जोडिहाल्नु पर्यो, सम्झेको बिर्सिहाल्छु।
हजुर हजुर।
अब आज मलाई के भन्छ नि यहाँ भनेदेखि बुढाथोकीलाई मान्छे भेला गर्न र काम गर्न मात्रै हो, कुनै पनि ठाउँमा उसको अस्तित्व पनि छैन, अस्तित्व पनि राख्दैन, यसो विरोध गर्छ भनेर एउटा उसलाई चाहिँ त्यहाँ टाँसेर राखेको छ बुढाथोकीको मुख बन्द गराउनको लागि।
कसले भन्छ हौ सर यस्तो प्रश्न तपाईँलाई?
अनि अर्को कुरा के छ भनेदेखि उसलाई आज कति ठाउँ कति ठाउँ कार्यक्रम भइसक्यो, गन्दा पनि गन्दैनन्, के अरे गु पुछेर फालेको कार जस्तै उसलाई फाल्छन्, बुढाथोकी त बेकारको मान्छे भनेर भनिरहेको छ। तर यो जुदाउने काम हो होइन।
त्यो त तपाईँको गल्ती हो नि त, अरूहरू त अब कार्यक्रममा आफै जान्छ नि त, तपाईँ बोलायो भने मात्रै जानुहुन्छ, फेरि तपाईँ त वरिष्ठमै पर्नुहुन्छ कि कस्तो?
होइन, वरिष्ठ होइन, त्यसो नभन्नु, होइन, त्यसो भन्नु मिल्दैन, त्यसो भन्नु मिल्दैन, म वरिष्ठ होइन, होइन, यस्तो सर, वरिष्ठ होइन, होइन, म आफै हिँड्छु त, मलाई कहिले बोक्दै बोक्दैन, मलाई कसैले बोक्दै बोक्दैन र म कसैलाई बोक्न दिन्न पनि, म आफै हिँड्छु, म आफै हिँड्छु, आफै हिँडेर आफै सङ्घर्ष गर्ने हो।
होइन, पार्टी विस्तार भनेको त तपाईँहरूको पार्टीको चर्चा परिचर्चाको लागि त आफै पनि हिँड्नु पऱ्यो नि त।
र मलाई त्यसो भन्छन् भनेदेखि यो चाहिँ म के भन्छु भनेदेखि त्यो भन्ने साथीभाइहरूलाई चाहिँ यो एक आपसमा जुदाउन खोजेको हो कि एक आपसमा भिडाउन खोजेको, तर प्लिज त्यसो नगरिदिनुहोस्।
हजुर हजुर। तपाईँले भनेअनुसार निना चन्द्र राई सुधार नेपालको अध्यक्ष के क्यापेबल हुनुहुन्न र?
त्यो पनि म आउँदैछु, होइन, अब म त्यहाँ विषयमा आउँछु। आज हामी सङ्घर्ष घडीमा छौँ, उहाँहरूले आफ्नो ठाउँमा गएर काम गर्नुहुन्छ, आफ्नो चिजहरू सङ्गठनहरू गर्नुहुन्छ आफ्नो आफ्नो ठाउँमा। अब मैले पनि बस्तीमा काम गर्नुपर्छ, म पनि बस्तीमा सङ्घर्ष गरिरहेको छु।
हजुर
त्यसै कारणले गर्दाखेरि हामी एउटै हौँ सबैजना। यहाँनिर बिचमा चाहिँ यो विवाद हुने खालको कुराहरू नगरिदिनु हुनको लागि पनि म आग्रह गर्न चाहन्छु। मैले चाहिँ आग्रह यो है फेरि। र अर्को कुरो, अनि फेरि अर्को कुरो मैले फेरि यहाँ भन्दै गर्दाखेरि कि चाहिँ बुढाथोकी अवसरवादी हो कि पदको लागि मात्रै हो कि किन त्यहाँ सङ्गठनमा देखिन भन्ने खालको कुरा पनि आएको छ।
हजुर।
तर म अवसरवादी पनि होइन, म सङ्घर्षशील व्यक्ति हो। मलाई काहीँ पनि तपाईँहरूले अन्यथा नसोच्नु होला भन्न चाहन्छु। म राम्रो कामको लागि र राम्रो व्यवस्थाको लागि, राम्रो सङ्घर्षको लागि, जनता र राष्ट्रको न्यायको लागि म एकदम खटेर डटेर लागि पर्ने मान्छे हो। जुन दिन गलत हुन्छ, गलतको लागि चाहिँ म चाहिँ एकदम घोर विरोध गरेर एक्लै होइन, साथमा जनता पनि लिएर अगाडि बढ्ने व्यक्ति हो।
तपाईँलाई यो सर तपाईँमाथि एउटा आक्षेप लागेको छ नि, श्रम संस्कृति पार्टी विस्तारमा हिँड्दाखेरि तपाईँलाई अब त्यहाँ भाषण गर्ने भनौँ न, तपाईँको त्यहाँ नहुने कारणले चाहिँ तपाईँ जानुभएको छैन भन्ने एक पक्षबाट आएको छ।
के अरे के अरे के अरे के अरे के आएको छ?
तपाईँको त्यहाँनिर अब हुन्छ नि भाषण
ए भाषण गरेन भनेर कि के अरे?
होइन गर्ने स्पिच भनौँ न, स्पिच नभएर चाहिँ तपाईँ हिँड्नुहुन्न अरे क्या, अलिकति अब नेतै जस्तो मान्नु हुँदो रहेछ नि तपाईँले आफूले आफूलाई, त्यो कतिको सत्य हो अरूले भन्नुहुन्छ क्या?
मलाई भाषण पनि गर्नु परेको पनि छैन।
प्रायः भाषण त मेयर साम्पाङज्यूले म चाहिँ गरेको देख्छु।
होइन, यस्तो छ, त्यहाँ मलाई स्पिचको पनि मैले मेरो स्पिच पनि छैन, ठिक छ, त्यो म स्वीकार्छु होइन।
हजुर
तर म भाषण पनि गर्दिनँ, त्यो पनि म स्वीकार्छु। म एउटा सङ्घर्ष गर्ने मान्छे हो, मलाई यहाँ भाषण पनि गर्नु पर्दैन, के गर्नु, तर समय आएछ भने त्यो भाषण पनि जसले मलाई स्पिच छैन भन्नुहुन्छ नि, म देखाउँला, म देखाउँला, कुनै दिन देखाउँला।
हजुर हजुर। सर वास्तवमा भन्नुपर्दा अबको धरानको भनौँ न स्थानीय तहको चुनाव एकदमै डरमर्दो हुन्छ। अब तपाईँहरूको श्रम संस्कृति पार्टीबाट हर्क साम्पाङज्यूले भनेअनुसार क्याप्टेन पूर्ण लिम्बु आइदिएला, यताबाट सुधार नेपालको अध्यक्ष निना चन्द्र राई उभिदिँदा त गाह्रो हुन्छ त तपाईँहरूको पार्टीलाई त।
अब डरमा हुन्छ अलिकति यस्तो छ, गाह्रो केही हुँदैन, यस्तो गाह्रो कसैले कसैलाई पनि हुँदैन। सिधै कुरो गर्नु पर्दाखेरि गाह्रो कसैले कसैलाई पनि हुँदैन। कसैले विरोध गर्नलाई चाहिँ गाह्रो हो। हिजो म समाजको काममा गर्दै गर्दाखेरि नि मलाई पनि नि
हजुर। तपाईँहरू क्लियर हुनुहुन्छ कि सर? सर।
यहाँ मलाई ब्लडको क्यान्सर लाग्ने बनाए साथीभाइहरूले समाजमा, तर मैले सङ्घर्ष छोडिनँ, मैले सङ्घर्षलाई पक्रेर हिँडेँ।
हजुर हजुर
आज मसँग नि खुट्टानी मैले गरेको होइन कि मसँग नि आज कोही नभए पनि केही नभए पनि केही न केही एक्लै भए पनि केही गर्न सकिँदो रहेछ, अथवा दुई चारजना साथीभाइहरूले सहयोग गऱ्यो भनेदेखि झन् साह्रो चाहिँ आँट हिम्मत आउँदो रहेछ भन्ने खालको कुरा पनि मैले महसुस भइसकेको छ।
हजुर हजुर। सर सर तपाईँ त संस्कृति पार्टीको नगरको उपाध्यक्ष, हर्क साम्पाङज्यूको पुरानो टिम निना चन्द्रहरू हो। हर्क साम्पाङको ब्याकबोन भन्ने तपाईँलाई थाहा थियो कि थिएन?
हजुर,
हर्क साम्पाङको ब्याकबोन भन्ने पछाडिबाट सहयोग गर्ने व्यक्ति निना चन्द्र सरहरू भन्ने तपाईँलाई थाहा थियो कि थिएन?
त्यो चाहिँ स्पष्ट रूपमा चाहिँ मलाई त्यो आधिकारिक रूपमा चाहिँ
हिजो सामाजिक सञ्जालमा आउँदा हामी पनि एकदमै खुसी भयौँ, भावविह्वल भयो है। अब निना चन्द्र भनौँ न सुधार नेपालको सरलाई हर्क साम्पाङज्यू, मेयर साम्पाङज्यूले यसो होइन अब भनौँ न टिकाहरू लगाइदिनु भएको फोटोहरू प्रशस्ति सामाजिक सञ्जालमा आइरहेको थियो। हामीले त निना चन्द्र सरले पनि अब श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएछ भन्ने लागेको थियो, तर आज बिहान फेरि एकदमै चर्चित पत्रकार होइन प्रवेश मित्रको फेसबुकमा न्युज हेर्छु, पार्टी प्रवेश चाहिँ होइन है भन्नुभयो। यो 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 खास के हो?
म पनि यस्तो छ, म पनि हिजो साह्रो खुसी भएँ क्या।
हजुर
ओहो, फेरि निधन सदन त मेरो छिमेकी हो नि त, फेरि आदरणीय अग्रज हुनुहुन्छ कि उहाँ आदरणीय हुनुहुन्छ, मेरो आदरणीय हुनुहुन्छ, हाम्रो छिमेकी हो क्या खास चाहिँ।
हजुर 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 हजुर
यो मेरो अलिक मासतिर पर्छ, मेरो घरदेखि अलिक मासतिर पर्छ। तर हिजो मैले उहाँलाई हेर्दै गर्दाखेरि हाम्रो के अरे नौनी घिउको एउटा चाहिँ क्रिम बच्चाले अथवा चाहिँ कुनै पनि व्यक्तिहरूले खाँदाखेरिको क्रिमको स्वाद पनि आज हाम्रो पार्टीमा प्रवेश गर्नुभएछ भनेर सोचेको थिएँ क्या। उहाँ चाहिँ क्रिम हो क्या, एउटा क्रिम क्या, क्रिम भन्ने कुरो छ नि सर, यस्तो चिज हो कि क्रिम जतिखेर पाए त्यतिखेर खाइँदैन, जहाँ पाए त्यहीँ खाइँदैन। नौनी पनि नि जहाँ पाए त्यहीँ अर्ग्यानिक नौनीहरू पनि पाउँदैन क्या, नौनी त्यस्तो चिज हो क्या। त्यसलाई प्रयोग गर्ने भिन्दै स्थान छ क्या नौनी क्रिमहरूको।
हजुर
म चाहिँ के सोचेँ, हाम्रो टिममा त त्यस्तो एउटा चाहिँ अभियान चाहिँ एउटा चाहिँ महान व्यक्तित्व के अरे नौनी र क्रिमको बोली भएको व्यक्ति आउनुभएछ भनेर भने क्या है। उहाँको शब्द कस्तो छ है, नौनी र क्रिम जस्तै छ उहाँको क्रिम भन्नाले खाने क्रिम है, फेरि त्यस्तै छ है बोली क्या बोली।
हजुर हजुर
अनि उहाँ पनि आउनुभएछ र म पनि एकदम छक्क परेँ कि, म पनि छक्क पनि परेँ, एक आपसले भावुक पनि एक्कासी कसरी चाहिँ एक्कासी आउनु।
एक्साइटेड हुनुहुन्छ।
आज बिहान तपाईँले भने जस्तै बिहान फेसबुक हेरेको त फेरि मेरै फेसबुकमा आइरहेको रहेछ क्या, पार्टी प्रवेश होइन भनेर आइरहेको तरिका भनेर। त्यसले गर्दाखेरि म के भन्छु भनेदेखि अब मेयरमा उठ्ने निना चन्द्र सरको के छ कसो छ थाहा छैन मलाई, पूर्ण लिम्बूको पनि थाहा छैन, हाम्रो चाहिँ खास गरी भन्यो भने 4 नम्बरको वडा अध्यक्षज्यूको पनि मलाई थाहा छैन आधिकारिक रूपमा। तर निना चन्द्र राई भनेको चाहिँ कस्तो खालको व्यक्ति हो भनेदेखि निना चन्द्र राईलाई चाहिँ मैले लगभग 77देखि 78देखि चाहिँ मैले आधिकारिक रूपमा चिनेको छु।
समाजको लागि कस्तो योगदान गर्नुभएको छ?
र निना चन्द्र सरको तपाईँ रेकर्ड देखा भन्नुहुन्छ भने उहाँलाई थाहा छ कि छैन, तर उहाँको रेकर्ड नै मेरो कोठा मसँग छ। किन भन्नुहुन्छ निना चन्द्र भनेको नि सामान्य व्यक्ति होइन, निना चन्द्र भनेको मामुली व्यक्ति होइन। निना चन्द्र भनेको हुनसक्छ कसैले ओझेल पारे पनि, आफै ओझेलमा परे पनि, अथवा चाहिँ जबरजस्ती उहाँलाई चाहिँ ढाकछोप गरेर चाहिँ एउटा ठुलो पर्दाले अथवा ठुलो चाहिँ कुनै पनि कपडाले छोपेर राखे पनि, अथवा चाहिँ कोठामा राखेर चाहिँ अँध्यारो कोठामा चाहिँ उहाँलाई एउटा कोठामा बसाइदिएर सबै बिजुली बन्द गरेर चाहिँ अँध्यारो कोठामा राखे पनि ती चिजहरूलाई विस्फोट गरेर अगाडि बढ्ने व्यक्ति चाहिँ निना चन्द्र राई पनि हो।
हजुर हजुर। उद्यमी पनि हो।
किनभनेदेखि उहाँका ब्याकग्राउन्डहरू धेरै गहन छन्।
हजुर
देश विदेशको यात्रादेखि लिएर नेपालको यात्रा, अहिले एउटा उद्यमी, एउटा व्यक्तित्व र एउटा जुन खालको व्यवहार, बोली, वचन, काम गर्ने तरिका, शैली उहाँसँग छ नि, त्यो हरेक व्यक्तिसँग त्यो छैन।
हजुर।
मैले उहाँको फेरि उहाँको मैले चाहिँ उ गरेको चाहिँ होइन है, फेरि उहाँको नि उहाँलाई मैले चाहिँ अब ए उतापचढा गरेको चाहिँ होइन, किनभने मेरो छिमेकी भएको नाताले उहाँको ब्याकग्राउन्ड मलाई थाहा छ।
धरान हजुर
र विदेशमा बस्दाखेरि पनि एउटा राज परिवारसँग हेर्नुहोस् नेपाली नागरिकहरू, म पनि विदेशमा बसेको मान्छे हो, हामी धेरै ठाउँमा बस्यौँ, धेरै चिजमा पनि घुम्यौँ होला गऱ्यौँ, तर राज परिवारसँग साँठगाँठ गरेको, राज परिवारसँग बसेको, राज परिवारसँग हेलमेल गरेको व्यक्तिहरूको स्वभाव, सिस्टम, नीति, नियम, प्रक्रिया, विधि विधान त्यो आफ्नै सिस्टमको हुन्छ, आफ्नै तरिकाको हुन्छ।
हजुर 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 हजुर।
त्यसले गर्दाखेरि विदेशमा राज परिवारसँग बसेको व्यक्ति भएकोले गर्दाखेरि उहाँसँग पनि भिजन सामान्य छ, भिजन छैन, भिजन नभएको व्यक्ति हो, निना चन्द्र काम नलाग्ने व्यक्ति हो भनेर कसैले अपहेलित गर्छ भने त्यसको चुनौती फेरि निकै महत्त्वपूर्ण पनि आउँछ।
सर मैले पनि धरानमा रिसर्च गरेर निना चन्द्र सुधार नेपालको अध्यक्षज्यू कस्तो हो भनेर मैले रिसर्च गर्दाखेरि जनताहरूले के भन्नुभयो भने निना चन्द्र मेयरमा उठ्यो भने एमाले काङ्ग्रेसले पनि भोट हाल्छ भन्नुभयो क्या।
निना चन्द्रको बारेमा अलिकति मैले हजुर यस्तो छ नि त, निना चन्द्रले आजसम्म कसैलाई बिजाएको छैन, कसैलाई बिगारेको छैन, कसैलाई अन्याय अत्याचार गरेको छैन, चाहे बस्तीमा होस् चाहे समाजमा चाहे।
हजुर
आज तपाईँको सुधार नेपालको अध्यक्ष को हो त आज? सुधार नेपालको अध्यक्ष को त आज? कमसेकम पनि सुधार नेपालको अध्यक्षता निना चन्द्र राई हो भन्न सक्ने हिम्मत हामी धराने जनताले होइन, नेपाली नागरिकले त राखेको होला नि त। एउटा कुरो त्यो छ। अर्को कुरो, आज निना चन्द्र राई सुधार नेपालमा आइसकेपछि त्यहाँ के के परिवर्तन भए, के के काम गर्दै हुनुहुन्छ? 2-3 दिन पहिले मात्रै खै कति सयजनाले तपाईँको चाहिँ त्यो रक्तदान कार्यक्रम गरेको भनेर पनि त्यहाँ हामीले देखाएका थियौँ।
हजुर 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 हजुर
काम गर्न सजिलो छैन। प्लिज तपाईँहरू जसले पनि चाहे मलाई गाली गर्नुहोस् चाहे कसलाई गाली गर्नुहुन्छ गर्नुहोस्, काम गर्न सजिलो छैन, काम गर्न मामुली छैन। किनभने म पनि त्यही लाइन एउटा समाजप्रति चाहिँ हिँड्ने व्यक्ति भएकोले गर्दा त्यसै कारणले निना चन्द्रको बारेमा अहिले मैले बोल्दै गर्दाखेरि, व्याख्या विश्लेषण गर्दै गर्दाखेरि निना चन्द्रले त्यो बुढाथोकीलाई पनि किनिसकेछ भन्ने खालका कुराहरू पनि भोलिको दिन तपाईँहरूले पनि गर्न बेर लाउनुहुन्न।
हजुर। सर अब
तर निना चन्द्रलाई पनि हामीले एउटा राम्रै व्यक्तिको रूपमा हामीले हेर्नुपर्छ, राम्रै व्यक्ति हो धरा भन्नुपर्छ। कसैले कसैलाई विरोध गर्नु हुँदैन। र भोलि जो जो उठे पनि तिनैजना मेयर आफ्नो आफ्नो ठाउँबाट उठे पनि, जस्तै तपाईँको चाहिँ हाम्रो चाहिँ धनबहादुर सर आफ्नो ठाउँमा उठे पनि, हाम्रो चाहिँ के अरे पूर्ण सर आफ्नो ठाउँबाट उठे पनि, निना चन्द्र सर आफ्नो ठाउँमा उठे पनि, तिनैजना मेयर तिनैवटा क्षेत्रबाट जहाँ जहाँबाट उठे पनि भोट हाल्ने त धराने जनताले हो, बन्ने पनि एउटा मेयर हो।
बन्ने पनि एउटा मेयर हो।
अनि त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने अहिले मैले ठ्याक्कै यही त्यही भन्नु मिल्दैन र भन्नु पनि उचित पनि हुँदैन।
हजुर
म जस्तो सामान्य एउटा छेत्री केटोले त्यस्तो बोल्नु पनि मिल्दैन। उहाँहरूको चाहिँ जुन खालको एउटा चाहिँ माथिल्लो लेभलको हाम्रो निना चन्द्र सरहरू भयो, हाम्रो पूर्ण सरहरू भयो होइन, उहाँहरू जस्तो व्यक्तिहरू, धनबहादुर सरहरू जस्तो अलिकति मभन्दा अलिक माथिल्लो स्टेपको व्यक्तिहरू हो।
सर
तर एउटा कुरो म यो चाहिँ भन्छु, बन्ने तिनवटामा एउटा मेयर हो। भोलि त्यो चिजहरू भनेको जनताले नै मूल्याङ्कन गर्ने चिज हो।
तपाईँको विचार
जनताले मानेर मेयर बनाइसकेपछि, भोट दिएर भोट जिताएर त्यहाँ पुर्याइसकेपछि फेरि त्यो विरोध गर्नेले पनि आज म यसलाई म हिजो गाली गरिरहेको थिएँ, आज म ऊबाट चाहिँ सिफारिस बनाउँदिनँ भन्नु पनि मिल्दैन क्या, फेरि समस्या छ।
तर फेरि सर निना चन्द्र सरहरूको टिममा चाहिँ मेयर भए पनि सेलरी बिना काम गर्ने अहिलेसम्म कोही आएको थियो यस्तो मेयर धरानमा?
सेलरी बिगारे काम नगर्ने, आफ्नै चिज साधन प्रयोग गर्ने भनेर भन्नुभयो भने त भोलिको दिनमा गएर भोट आउँदैन भन्नु पनि सकिँदैन।
होइन, निना चन्द्र सरलाई पैसाको अभाव छ त सर?
निना चन्द्र सरलाई अब त्यो आर्थिक, उहाँको आर्थिक पाटो चाहिँ मलाई थाहा छैन, तर गाडी हेर्दा चाहिँ नि उहाँको गाडी हेर्दा चाहिँ नि उहाँ खतरा मान्छे जस्तो लाग्छ मलाई। त्यो गाडी छ नि, गाडी खतरा गाडी छ, त्यो मन्त्रीहरूको पनि त्यस्तो गाडी छैन।
सर अब यी तीन युवाहरू धरानलाई चाहिने हुनार व्यक्ति हुन्, तर उहाँ तिन भनौँ न क्याप्टेन पूर्ण सर, हाम्रो सुधार नेपालको अध्यक्षज्यू अब भनौँ न निना चन्द्र, चारको वडा अध्यक्षज्यू धनबहादुर राई, उहाँहरू तिनजनाको घमासान हुँदाखेरि भोट काटिएर पुरानो पार्टीले फेरि बाजी मार्ने सम्भावना पनि धरानमा धेरै देखिन्छ। कसरी तपाईँले अवलोकन गर्नुभएको छ?
अहिले बाजी मारोस् न त, भोटमा बाजी मार्न पाइहाल्छ त, के छ नि यसमा। यहाँ सुन्नु, भोटलाई, जनताको भोटलाई रोकेर रोकिँदैन क्या सर।
हजुर
भोलिको दिनमा गएर जनतालाई इच्छा पऱ्यो भनेदेखि के अरे त्यही काङ्ग्रेसलाई पनि जिताउन सक्छन्, एमालेको पार्टीलाई पनि जिताउन सक्छन्, माओवादीकोलाई पनि जिताउन सक्छन्, के अरे राष्ट्रिय स्वतन्त्रलाई पनि जिताउन सक्छन्। त्यो 12वटा पार्टी मिलेर एउटा पार्टी भएको छ, त्यो एउटालाई पनि जिताउन सक्छन्, अलग अलग भोलि स्वतन्त्रलाई पनि जिताउन सक्छन् होइन। त्यो जनताको छ नि, जनताको ठ्याक्कै जिम्मा लिन पनि सकिँदैन, जनताको ठेक्का लिन पनि सकिँदैन, जनताको ग्यारेन्टी गर्न पनि सकिँदैन।
होइन सर, सर, देश भन्ने पार्टीले हो, तर पार्टीभित्र दलाल माफिया तस्करी नेताहरूलाई त जिताउनु भएन होला नि भन्ने प्रश्न पनि रहन्छ।
जिताउनु त भएन, जिताउनु यहाँ सुन्नु, त्यो तपाईँ हामीले भन्ने कुरा हो। अब यहाँनिर निना चन्द्र सरलाई चाहिँ तपाईँको चाहिँ माफी भन्नु मिलेन, पूर्ण सरलाई मिलेन, हाम्रो के अरे धनबहादुर सरलाई पनि मिलेन, किनभने अब थाहा छैन त्यो विषयहरू।
हजुर
तर निना चन्द्र सर एउटा सुधार नेपालको एउटा चाहिँ एउटा प्रखर व्यक्तित्व हो होइन।
हजुर।
आज त्यो गाडी हिँड्दै गर्दाखेरि, त्यो गाडीमा हिँड्दै गर्दाखेरि मिडियाले उहाँलाई सोध्नु पर्यो, यो गाडी कि हिजो तपाईँले चाहिँ कुनै राजनीति गरेर चाहिँ भ्रष्टाचार गरेर किनेको हो कि अथवा कसैलाई चाहिँ लुटपाट गरेर किनेको हो कि भनेर प्रश्न गर्न सक्नु पर्यो। यदि तपाईँहरू जस्तो व्यक्तिले पनि सोध्नु पर्यो उहाँहरूलाई विषय हो।
त्यहाँ प्रश्न गर्ने ठाउँै छैन सर।
अनि एउटा अर्को कुरो, यदि उहाँ सत्य तथ्य हो भनेदेखि, सत्य तथ्य हुनुहुन्छ भने अब उहाँलाई यसरी आम्ने सामने बसेर छलफल गरेर निर्णय गरेर त हामी हिँडेका छौँ न। तर एउटा कुरो उहाँको होइन यहाँ सुन्नु, एउटा कुरो उहाँ एउटा विदेशमा बस्दा पनि राजपरिवारसँग हेलमेल भएको व्यक्ति, नेपालमा पनि अब कता कता सुन्छु अलिकति राम्रै आमदामी भएको व्यक्ति, अनि भरेको दिनमा गएर मैले लिने सेवा सुविधा चाहिँ म वर्षै पछि गरिब दुखीका चाहिँ 5वटा घर बनाइदिन्छु मेरो सेवा सुविधाबाट भनेर भन्नु भने सकिगयो नि।
प्रश्न कसलाई गरिन्छ भने शङ्कास्पद व्यक्तिलाई मात्रै गरिन्छ। हजुर
उहाँले लिन्न भनेर किन राज्यलाई फिर्ता गर्ने?
हजुर
मेरो जस्तै म लिन्न भनेर काम गर्नुभयो भने चाहिँ उहाँ अरूले जित्छ नि त भनेर तपाईँले मलाई प्रश्न गर्नुभयो नि, त्यो पैसा लिने मेरो भत्ताबाट मेरो वर्षमा कति आउँछ सेवा सुविधा, भत्ता सेलरी सबै मिलाएर त्योबाट चाहिँ कतिवटा घर बन्छ होइन, रोड नबनाउने।
हजुर हजुर। रोड बनाइएला, ड्रेन बनाइएला।
यहाँ सुन्नु, अब नि अति विपन्न व्यक्तिहरूको लागि बजेट छुट्याउनुपर्छ क्या, विनियोजन गर्नुपर्छ, बजेटै विनियोजन गर्नुपर्छ।
हजुर हजुर।
त्यस्ता व्यक्तिहरूको चाहिँ नगरले हेरेर बुझेर त्यहाँ फेरि मेरो मान्छे तेरो मान्छे खुसुक्क टेबल मुनिबाट टेबल माथिबाट पैसा दिने हुनु हुँदैन नि।
तपाईँले
फेरि म फेरि यहाँ सुन्नु, फेरि आउँदा फेरि म उहाँहरूलाई
भनेअनुसार नेपोटिजम हुनु भएन होइन?
त्यो कहाँ त्यस्तो भयो भने त नि के काम लाग्यो त फेरि, त्यो त गरिब दुखीले त पाएन नि त, फेरि पाउँदैन नि त।
हजुर हजुर
त्यसले गर्दा म के भन्छु भनेदेखि जोसुकै होस्, भोलि मैले लैजाउँ विषयहरू, चाहे अरू साथीभाइहरूले लैजाउँ, चाहे जोसुकैले लैजाओस् विषय, तर त्यसलाई चाहिँ सत्यमा चाहिँ प्रमाणित भइसकेपछि उहाँहरूले कार्यान्वयन गर्नुपर्छ। र म वर्षमा मेरो तलब भत्ताबाट चाहिँ कतिवटा घर बन्छ मलाई थाहा छैन, प्राविधिक त्यहाँको समुदायको व्यक्तिहरू मिलेर निर्णय गर्ने हो, मैले निर्णय गर्दिनँ। मेरो चाहिँ वार्षिक रूपमा भत्ता म वर्षमा एकमुष्ट रूपमा सिग्नेचर गरिदिन्छु, त्यो भत्तालाई चाहिँ गरिब दुखीको घर बनाइदिने भने त्यो भत्ता फिर्ता गर्ने होइन क्या, सरकारलाई दिने होइन क्या।
हजुर हजुर
यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। मनोज सरको ठाउँमा म भएको भए नि, मनोज सरको ठाउँमा म किन सरकारलाई पैसा दिन्थेँ म थाहा छ, भत्ता नलिए पनि किन दिन्थेँ म, लिन्थेँ, वर्षै पछि लिन्थेँ।
हजुर।
तपाईँ चाहिँ ड्याङ कि ड्याङ दुई तिनवटा घर हुन्छ कि अथवा चाहिँ के हुन्छ अथवा औषधि उपचार हुन्छ,
मनोज सरले लिनु भएन र लिनुभयो नि हो?
कहाँ खारेज गर्नुभयो नि लिन्न। र तपाईँ अब तपाईँको यही त छ त,
पहिलो कार्यकालमा त लिएकै सुने।
पहिलोमा त लिनुभयो त, दोस्रो मनोज सरले कहाँ लिन्न भनेर मनोज सरले कहाँ लिनु भएको छ त? मैले के अरे मनोज सरको पनि अब के अरे यहाँनिर अलिकति विषय त्यो आइहाल्यो, के अरे त्यो भत्ताकै विषयले गर्दाखेरि मनोज सरले लिनु भएन नि त भत्ता, त्यो राज्यलाई नै फिर्ता गर्नुभयो कि।
हजुर, दोस्रो कार्यकाल।
तर वर्षै पछि चाहिँ मेरो यो भत्ताले चाहिँ म यसो गर्छु भनेर ठ्याक्कसँगले काम गरिदिने हो क्या। त्यहाँ कमसेकम सेवा सुविधा त्यो विपन्नले पाओस् न, मेरो भनाइ चाहिँ त्यो है।
हजुर।
फेरि अब हुन त आफ्नो आफ्नो कुराहरू हुन्छ, आफ्नो निर्णय हुन्छ, त्यसलाई के टाउको दुखो, त्यसलाई के को अर्काको मुख गर्नको लागि खैरो खन्नको लागि भन्ने कुराहरू आउँछ।
तपाईँले भनेअनुसार मनोज भट्टराई माओवादी केन्द्रबाट अध्यक्ष वडा अध्यक्ष जित्नु भए पनि योचोटि त इतिहास रच्नु भएछ नि त। सेलरी बिना काम गर्नु भनेको त होइन, भत्ता बिना।
सेलरी भत्ता उहाँले खारेज गर्नुभएको छ त, उहाँले खारेज गर्नुभएको छ। तर त्यो भत्ता चाहिँ जो चाहिँ अति विपन्न व्यक्तिहरू हुनुहुन्छ नि त, जस्तै अब यहाँ कति व्यक्तिहरूको घर त्यस्तो बिल्लीबाट छ होइन, अब त्यो त अब गरिब हुन त कसलाई मन लाग्छ, त्यो बाध्यता हो, आफ्नो किस्मत हौ त्यो।
हजुर हजुर हजुर, आफ्नो किस्मत।
तर एउटा कुरो के छ भनेदेखि हामीले त्यस्ता त्यतातिर पनि अलिकति ध्यान दिनुपर्छ भन्ने।
सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसक्यौँ। जाँदा जाँदै सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भनेदेखि जुन माया गर्नुभएको छ त्यो माया कायम रहोस् र देश तथा विदेशमा रहेर चाहिँ साल्पा सिलिचुङ मिडिया हेरेर बस्नुहुने सम्पूर्ण शुभचिन्तकज्यूहरूले कमेन्टमा राम्रो सल्लाह सुझाव दिनुहोला।
सर अन्तिममा एउटा सुधार, नेपालको अध्यक्ष निना चन्द्र कि पूर्ण क्याप्टेन कि धनबहादुर राई वडा अध्यक्ष?
होइन, अहिले म तिनैजना हो।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हवस् हवस्।